चिहानमा चाहिँ कुनै कुराको मृत्यु हुन्छ, त्यो मरेको कुरालाई चाहिँ के गरिन्छ भने चिहानमा गाडिन्छ है, जे कुरा पनि। अनि चिहानको चाहिँ के हुँदैन भन्दाखेरि चिहानमा पसिसकेकाहरूको चाहिँ कुनै के हुँदैन भने आशा हुँदैन, त्यहाँ त्यो सकियो, त्यसको अन्त्य भएको हो। मैले उत्तम लडाइँ लडेको छु, मैले मेरो दौड सिद्ध्याएको छु, अनि मैले मेरो विश्वासलाई बचाइराखेको छु भन्दछ। अनि यहाँ हामीले तिनवटा कुरालाई हेऱ्यौँ भने एकदमै यही कुरालाई व्याख्या गऱ्यौँ भने मात्रै भने ठुलो एउटा पुस्तक बन्न सक्छ। अच्छा, यदि हामीले विश्वास आउँछ भन्ने कुरा नि थाहा गऱ्यौँ, विश्वास पनि गऱ्यौँ, तर अनि विश्वासद्वारा जी पनि रह्यौँ, तर विश्वासलाई बचाउन सकेनौँ भने चाहिँ फेरि मृत विश्वासले याकुबलाई भने जस्तै के गर्न सक्दैन भने त्यसलाई के त्यसले बचाउन सक्छ र भनेको छ। अनि त्यसैले अब हामीले मनन गर्नुपर्छ प्रियहरू, हामी सबैले मनन गरौँ, हाम्रो विश्वास कहाँ कहाँ मर्यो त, हैन, के के गर्दा मर्छ, कसरी मर्छ, बाइबल हेर्नुपर्छ, पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ। यदि तपाईँ र मेरो विश्वास जीवित छैन भने, मरिसकेको छ भने परमेश्वरको वचनको आज्ञा पालन गर्न हामी सक्दैनौँ, किनभने त्यो मरेको छ त्यो विश्वास। म पनि प्रार्थना गरिरहन्छु कि तिमीहरूका हृदयको आँखा चाहिँ के होस्, उज्यालो होस् भनेर यहाँ पावलले प्रार्थना गर्छ। अनि हृदयको आँखा भन्ने बित्तिकै के हो भने यो आत्मिकी आँखा, यो आत्मिकी कुरा हो, हाम्रो शारीरिक बाहिरी आँखा होइन, यो तपाईँ हामीले बुझ्नुपर्छ। अनि उज्यालो होस्, अनि जसले चाहिँ त्यो हृदयको आँखा उज्यालो छ त्यसले मात्रै के गर्न सक्छ भने यो त्यहाँबाट लेखिएको छ कुन आशाको निम्ति हामीलाई ख्रीष्टले कुन आशाको निम्ति बोलाउनु भएको छ, हाम्रो बाँच्ने कुनै आशै छैन भनेर भन्छ। अनि एलिसाले के गर्छ भने त्यो उसको नोकरको निम्ति प्रार्थना गरिदिन्छ। प्रार्थना के को लागि गरिदिन्छ भन्दाखेरि यसले शक्ति पाओस्, यसलाई सुरक्षा दिनुहोस्, यो मान्छे प्रभु तपाईँले बचाइदिनुहोस् भनेर प्रार्थना गर्दैन, यसको आत्मिकी आँखा चाहिँ खोलियोस् भनेर के गरेको छ भने एलिसाले प्रार्थना गरेको छ। अनि प्रार्थना गर्ने बित्तिकै नोकरको आँखा खुल्छ। अनि उसले के गर्छ भने सबै कुरा जान्दछ, ऊ त कति सुरक्षित रहेछ भन्ने कुरा, परमेश्वरको सुरक्षा उसको जीवनमा कति शक्तिशाली रहेछ भन्ने कुरा उसले थाहा गर्छ। अनि सबै कुराको लागि प्रभुलाई धेरै धन्यवाद। हुन्छ, हामी परमेश्वरको वचन सुन्नेछौँ। हामीलाई थाहा छ चिहानमा के कुरा राखिन्छ भनेर। चिहानमा चाहिँ कुनै कुराको मृत्यु हुन्छ, त्यो मरेको कुरालाई चाहिँ के गरिन्छ भने चिहानमा गाडिन्छ है, जे कुरा पनि। अनि चिहानको चाहिँ के हुँदैन भन्दाखेरि चिहानमा पसिसकेकाहरूको चाहिँ कुनै के हुँदैन भने आशा हुँदैन, त्यहाँ त्यो सकियो, त्यसको अन्त्य भएको हो। त्योभन्दा दोस्रो त्यसको के छैन भन्दाखेरि आशा गर्ने कुनै ठाउँ हुँदैन। त्यस्तै पावलले तिमोथीलाई यो दोस्रो तिमोथी 4 अध्यायको 7 पदमा एउटा एकदमै मजाको, एकदमै मिठो र सुनौ सुनौ लाग्ने खालको कुरा चाहिँ पावलले तिमोथीलाई गर्दछ। तिमोथी ख्रीष्टको एकदमै राम्रो चेला हुनुहुन्थ्यो। उसको बजैको अनि उसको आमाको विश्वास चाहिँ पावलले आत्मिक आँखाद्वारा तिमोथीको जीवनमा देख्दछ। अनि त्यो विश्वास देखिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि पावलले ठुलो मेहनत गर्दछ ख्रीष्टको चेला निर्माण गर्नको लागि। अनि अर्को कुरा के हो भने आज तपाईँ हामी सबैजना चाहिँ कसको चेलाहरू हौँ भनेर भन्दाखेरि ख्रीष्ट येशूको चेलाहरू हौँ। धेरै मान्छेहरूले मैले मेरो चेला निर्माण गरेँ, म चाहिँ उसको गुरु भएँ, यस्तो खालको कुराहरू गर्छ। तर मत्ती 23 अध्याय हामीले पुरा स्पष्ट पढ्यौँ भने हामी एकजना त्यहाँ प्रभुले भन्नुभएको कुराबाट थाहा गर्दछौँ। र अर्को कुरा के हो भने यदि मैले मेरो चेला निर्माण गरेँ भने मैले जे गर्छ उसले त्यो गर्छ, तर होइन, हामी चाहिँ ख्रीष्टको चेला चाहिँ के गर्दैछौँ भने निर्माण गर्दैछौँ। अनि ख्रीष्ट हाम्रो गुरु हुनुहुन्छ, एक प्रकारले पिता हुनुहुन्छ। हामी उहाँलाई धेरै तरिकाले सम्बोधन गर्न सक्छौँ, मित्रको रूपमा, अनि के भन्छ सन्तानको रूपमा, दाजुको रूपमा, पिताको रूपमा, धेरै तरिकाले चाहिँ हामी ख्रीष्टलाई चाहिँ सम्बोधन गर्न सक्छौँ, किनभने बाइबलले त्यो कुरा भनेको छ। त्यस कारणले कुनै ठाउँमा ख्रीष्ट हाम्रो लागि मित्र जस्तै हुनुहुन्छ, कुनै ठाउँमा हाम्रो के भन्छ ख्रीष्ट येशू पिता हुनुहुन्छ, कुनै ठाउँमा हाम्रो ख्रीष्ट येशू हाम्रो पक्षबाट बोलिदिने वकिल जस्तै हुनुहुन्छ। धेरै छ हामीले ख्रीष्टलाई उ गर्नुपर्ने। अनि अर्को शब्दमा हामी ख्रीष्ट चाहिँ के पनि हो भने बाटो, सत्य र जीवन पनि हुनुहुन्छ। अनि त्यो कुरा हो।
अनि मैले अघि भने कि के कुरालाई चाहिँ हामी चिहानमा राख्छौँ भन्दाखेरि जुन कुरा मर्दछ, मृत्यु हुँदछ, अन्त्य हुँदछ, त्यसलाई त्यसको चिहान, त्यसको अन्तिम के भन्छ गन्तव्य स्थान हो। अनि त्यहाँ चाहिँ के हुँदैन भन्दाखेरि कुनै कुराको आशा हुँदैन, चिहानको केही आशा हुँदैन। चिहानमा मान्छेहरू प्रायः के गर्छ भने जान पनि डराउँछ। मलाई पनि डर लाग्थ्यो पहिला पहिला, अहिले चाहिँ अब त्यति लाग्दैन। अनि त्यसैले पावलले दोस्रो तिमोथी 4 अध्यायको 7 पदमा यति मिठो कुरा लेखेको छ कि तिमोथी, मैले उत्तम लडाइँ लडेको छु, मैले मेरो दौड सिद्ध्याएको छु, अनि मैले मेरो विश्वासलाई बचाइराखेको छु भन्दछ। अनि यहाँ हामीले तिनवटा कुरालाई हेऱ्यौँ भने एकदमै यही कुरालाई व्याख्या गऱ्यौँ भने मात्रै भने ठुलो एउटा पुस्तक बन्न सक्छ। अझै यसलाई खुलाएर अझै यसको शब्दहरूलाई एकदमै गहिरो तरिकाले सबै खोजेर व्याख्या गऱ्यो भने निकै ठुलो बाइबल जत्रै अर्को पुस्तक बन्न सक्छ भन्ने मलाई लाग्छ। उत्तम लडाइँ लडेको छु। अनि आज यो उत्तम लडाइँ आज हामी पनि लडिरहेका छौँ, किनभने हामी ख्रीष्टको चेला हौँ। पावल ख्रीष्टको चेला थिए। अनि के भन्दाखेरि अर्को कुरा, हामी हाम्रो व्यक्तिगत चेला निर्माण गरिरहेका हुँदैनौँ, हामी ख्रीष्टको चेला निर्माण गरिरहेका हुन्छौँ। अनि हाम्रो वास्तविक गुरु चाहिँ को हुनुहुन्छ भन्दाखेरि ख्रीष्ट हुनुहुन्छ, किनभने सबै कुरा सिक्नुपर्ने हामीले ख्रीष्टबाट नै हो, अनुसरण गर्नुपर्ने। ख्रीष्टको अनुसरण गर्नेहरूको अनुसरण गर्नु वास्तवमा फेरि हामीले आफ्नो त्यो अगुवाको अनुसरण त हामी गर्छौँ नै, तर त्यो अगुवाले कहाँ अर्को कसको अनुसरण गरेको छ भन्दा ख्रीष्टको अनुसरण गरेको छ। अनि त्यही ख्रीष्टको अनुसरण मेरो अगुवाले गरेको कारणले हामी पनि के गर्छौँ भने आफ्नो अगुवाहरूको अनुसरण गर्छौँ। तर अन्तमा त कसको अनुसरण हुन्छ भन्दा ख्रीष्टकै अनुसरण हुन्छ। त्यसो भएको हुनाले सबै कुराको श्रेय चाहिँ उनै प्रभुलाई जाँदछ। अनि त्यसैले मैले उत्तम लडाइँ लडेको छु तिमोथी, र मैले मेरो दौडलाई सिद्ध्याएको छु, अनि मैले मेरो विश्वासलाई बचाइराखेको छु। यहाँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि पावलले एउटा कुरा तिमोथीलाई झस्काएको छ, सम्झाएको छ, उसलाई के भन्छ जानकारी दिएको छ, मैले मेरो विश्वासलाई के गरेको छु, बचाइराखेको छु। अनि यो अघि हाम्रो भाइले पनि प्रार्थना गर्नुहुँदै गर्दाखेरि, वर्सिप लिड गर्दै गर्दाखेरि र योभन्दा अगाडिको वचनको समयमा पनि र धेरै धेरै अन्य दिनहरूमा पनि, विगतका दिनहरूमा पनि हामीले परमेश्वरमा भरोसा गर्नुपर्छ, परमेश्वरलाई हामीले विश्वास गर्नुपर्छ। विश्वास यसरी आउँछ, विश्वास भनेको यो हो। तर आज हामीले यो दोस्रो तिमोथी 4:7 पढ्यौँ भने के पाउँछौँ भने विश्वास गर्नुपर्छ, ठिक हो, विश्वास यसरी आउँछ त्यो पनि ठिक हो, विश्वासद्वारा जिउनुपर्छ त्यो पनि ठिक हो, तर त्यो मात्रै होइन रहेछ, विश्वासलाई चाहिँ बचाइ पनि राख्नु पर्दो रहेछ भनेर चाहिँ पावलले यहाँ भन्दछ। यदि हामीले विश्वास आउँछ भन्ने कुरा नि थाहा गऱ्यौँ, विश्वास पनि गऱ्यौँ, तर अनि विश्वासद्वारा जी पनि रह्यौँ, तर विश्वासलाई बचाउन सकेनौँ भने चाहिँ फेरि मृत विश्वासले याकुबलाई भने जस्तै के गर्न सक्दैन भने त्यसलाई के त्यसले बचाउन सक्छ र भनेको छ। अनि त्यो मृत विश्वासको स्थान चाहिँ अघि मैले तपाईँलाई भने कि त्यो मृत मरिसकेको स्थान चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ चिहान हो। अनि चिहानको चाहिँ के हुँदैन, कुनै आशा हुँदैन। अनि यो विश्वासलाई बचाइराख्नको लागि चाहिँ पावलले के गरेको छ भने लडाइँ लडेको छ। त्यति सजिलै उसले पावलले आफ्नो विश्वासलाई बचाएको छैन। उसले अनेक किसिमका के भन्छ समस्याहरूसँग जुझ्नु परेको छ, झेल्नु परेको छ, के भन्छ आधारहीन प्रमाण बिनाको गर्दै नगरेको छुट्टो आरोपहरूलाई उसले बेहोर्नु परेको छ। लगायत गर्नै नपर्ने दुःख, जेल, सजाय, यो यावत कुराहरू के गरेको छ भने पावलले बेहोरेको छ। जब ख्रीष्टलाई पाएपछि र ख्रीष्टलाई विश्वास गर्नुपर्ने आधार थाहा पाइसकेपछि अनि विश्वास गरिसकेपछि एउटा ठुलो अर्को चुनौती के आयो भन्दाखेरि पावलले आफ्नो विश्वासलाई बचाइराख्नुपर्ने है, बचाइराख्नुपर्ने। अनि आज हामीले, तपाईँ हामीले पनि आज मनन गर्नुपर्छ, सोच्नुपर्दछ। हाम्रो विश्वास चाहिँ चिहानमा गाडिएको आशाहीन विश्वास होइन, विश्वास चाहिँ छ तर मरेको विश्वास, चिहानमा गाडिएको विश्वास, अनि के भन्छ काम नलाग्ने विश्वास, मृत विश्वास। यो विश्वास छ भने, यो विश्वास हो भने हामीलाई त्यसले बचाउन सक्दैन। त्यसो भएको हुनाले आज हामी ख्रीष्टका सबै चेलाहरूले, तपाईँ हामी, मैले होइन, बाइबलले स्पष्ट भन्छ हामी ख्रीष्टका चेलाहरू हौँ। धेरैजना ट्रेनिङ दिनेहरूले के भन्छ भने मण्डलीमा विश्वासी होइन, चेला बनाउनुपर्छ। चेला चाहिँ के हो भन्दाखेरि सधैँ ख्रीष्टको अनुसरण गर्ने हुन्छ, ख्रीष्टमा स्थिर रहन्छ। उनीहरूको ख्रीष्टमा बसालिएको व्यक्तिहरू नै ख्रीष्टको चेलाहरू हुन्। तर विश्वासीहरू चाहिँ के हो भन्दाखेरि एक दिन तिनीहरूको विश्वास मर्न पनि सक्छ, मरिसकेपछि के हुँदैन, च्यानमा तिनीहरूको विश्वास गाडिन्छ, गाडिसकेको त्यो मृत विश्वास तिनीहरू के हुँदैन भने फेरि एउटा नाटक मात्रै हो, उनीहरू के हुन सक्दैन भने त्यो मरेको विश्वासले उनीहरू बचाइन सक्दैन। त्यसैले अब हामीले मनन गर्नुपर्छ प्रियहरू, हामी सबैले मनन गरौँ, हाम्रो विश्वास कहाँ कहाँ मर्यो त, होइन, के के गर्दा मर्छ, कसरी मर्छ, बाइबल हेर्नुपर्छ, पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ। यदि तपाईँ र मेरो विश्वास जीवित छैन भने, मरिसकेको छ भने परमेश्वरको वचनको आज्ञा पालन गर्न हामी सक्दैनौँ, किनभने त्यो मरेको छ त्यो विश्वास। हाम्रो प्रार्थनाहरू त्यो एउटा नाटक मात्रै हुनसक्छ, हाम्रो आराधनाहरू बिना पत्ताको एउटा के भन्छ ओठले मात्रै बरबराइरहेको हुनसक्छ। हामी के भन्छ भने चर्च त आइरहेका छौँ, एकजना गीतकारले गीत गाएको छ कि जिउँदो लास भन्ने तपाईँ हामीले सुनेको होला। त्यो जिउँदो लास, त्यो मरेको विश्वास बोकेर बगेर चाहिँ के भन्दाखेरि चर्चमा आइराखेको पनि होला, होइन। तर विश्वास चाहिँ के छ भने उसको बाँचेको, मृत भइसकेको छ, उसको विश्वासले उसलाई ख्रीष्टमा सधैँ के गर्न सकिराखेको हुँदैन भने बचाउन सकिराखेको हुँदैन। त्यसैले हामीले हाम्रो विश्वास कस्तो छ भन्ने कुरा चाहिँ अब के गर्नु पर्यो भने आफैले आफूलाई जाँच्नु पर्यो। यदि तपाईँको विश्वास र मेरो विश्वास मृत भइसकेको छ भने हामी कुनै पनि कुरामा के गर्न सक्दैन, हामी बलि हुन सक्दैनौँ। पहिलो कुरो हामीले त्यो हाम्रो मृत विश्वास छ भने ख्रीष्टमा फेरि पनि ख्रीष्टमा हामी ख्रीष्टमा नै सबै कुरा छ भनेर त्यो व्यक्तिहरूले खोज्दैन, उसले संसारतिर खोज्न थाल्दछ। अरू ज्ञानका कुराहरूमा उनीहरूको के हुन्छ, उनीहरूले शान्ति खोजिरहेको हुन्छ। यदि उसको विश्वास मृत छ भने अरूलाई उत्साह त्यो मरेकोले के गर्न सक्दैन, दिन सक्दैन, अरूलाई अगाडि बढाउन सक्दैन, अरूलाई तानेर ख्रीष्टको सामिप्यमा लान सक्दैन, ख्रीष्टमा बढाउन सक्दैन। यदि यस्तै कुनै कुराहरू हाम्रो जीवनमा भइरहेको छ भने हामीले मनन गर्नुपर्छ, किनभने यो मृत विश्वासले तपाईँ र हामीलाई बचाउन सक्दैन, याकूबको पुस्तकले भन्छ। त्यसकारण अब हामी अलिकति धेरै हामी पढ्दैनौँ, आज थोरै नै पढ्छौँ है। अब एफिसीको पुस्तकमा हामी जान्छौँ। यहाँ पावलले यही विषयमा, यो लडाइँकै विषयमा कुरा गर्दछ। एक नम्बरमा भनेछु उत्तम लडाइँ मैले लडेको छु, अनि यहाँ प्रष्ट रूपमा भन्दछ पावलले। एफिसीको 11 देखि हामीले 18 पदसम्म पढ्यौँ भने हामी के पाउँछौँ भने दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियारहरू धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएको दुष्टाइको आत्मिक सेनाहरूको विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। र खुट्टामा जुत्ता मिलापको, सरी यो मैले एक पद चाहिँ यहाँनिर उ गरेन रहेछु, 14 पदलाई एकचोटि पढिदिनुहोस् त त्यहाँनिर।
यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छातीपट्टा लाएर खडा हो।
खडा हो। अनि दुष्ट आत्मिक सेनाहरूको विरुद्ध यसै कारण परमेश्वरका सारा हात हतियारहरू उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाओ र मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। अनि यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति पनि के गर भने प्रार्थना गर भनेर यहाँ हामी देख्दछौँ। हामी पहिलो कुरा त दुष्टको युक्तिहरूको विरुद्ध हामी कुनै बेला परमेश्वरको वचनको हामी पालना गर्न सकिराखेको हुँदैनौँ, अथवा कुनै दिन हामीले परमेश्वरको वचन सुन्दै थियौँ कि हाम्रो आत्मिक कानको बारेमा। मैले योभन्दा 2 वर्ष अगाडि एउटा विषयमा परमेश्वरको वचन बाँडेको थिएँ, एफिसीको पुस्तक र के भन्छ एलिसाको त्यो सन्दर्भलाई मिलाएर त्यहाँनिर के थियो भने एलिसाको नोकर चाहिँ के हुँदछ भने डराएर थरथर काम्दछ। एफिसीको पुस्तकमा चाहिँ के भन्छ भने तिमी त्यो एफिसी 1 अध्याय हामीले एकचोटि पढौँ। एफिसी 1 अध्याय, 1 अध्यायको सायद 3, 4, 6, 7 पद हुनसक्छ। अलिकति हामी पढ्छौँ, त्यस पछाडि त्यो कुरालाई अलिकति हामी मनन गर्छौँ। यो साह्रै सानो अक्षर रहेछ मेरो।
यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ, जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो।
सरी, एकचोटि कति भने 18 पनि पढिदिनुहोस् त। 18
म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूका हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक।
जाँच्न सक। यहाँ पावलले यो हामीले 2 वर्ष अगाडि पनि यो परमेश्वरको वचन यो विषयमा सुनेका थियौँ। यहाँ के भन्छ भने म पनि प्रार्थना गरिरहन्छु कि तिमीहरूका हृदयको आँखा चाहिँ के होस्, उज्यालो होस् भनेर यहाँ पावलले प्रार्थना गर्छ। अनि हृदयको आँखा भन्ने बित्तिकै के हो भने यो आत्मिकी आँखा, यो आत्मिकी कुरा हो, हाम्रो शारीरिक बाहिरी आँखा होइन, यो तपाईँ हामीले बुझ्नुपर्छ। अनि उज्यालो होस्, अनि जसले चाहिँ त्यो हृदयको आँखा उज्यालो छ त्यसले मात्रै के गर्न सक्छ भने यो त्यहाँबाट लेखिएको छ कुन आशाको निम्ति हामीलाई ख्रीष्टले कुन आशाको निम्ति बोलाउनु भएको छ, र सन्तहरूमा उहाँको महिमित र उत्तराधिकारी अधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक अर्थात् जान्न सक्नेछौँ, हामी भन्न पनि सक्छौँ। तर आत्मिकी आँखा उज्यालो छैन जसले देख्न सक्दैन भने यो कुरा के गर्न सक्दैन भने जान्न सक्दैन। त्यस्तै एलिसाको नोकर पनि के थियो भन्दाखेरि त्यहाँ एलिसाको बारेमा तपाईँ हामीलाई थाहा छ। एलिसाले जब एलिसालाई शत्रु मार्नको निम्ति शत्रुहरूले योजनाहरू बनाउँथे, तर एलिसालाई के हुन्थ्यो भने आत्मिक आँखाद्वारा अर्थात् परमेश्वरको एउटा ले उसलाई जुन एउटा आत्मिक रूपमा जिउने व्यक्ति थिए, अनि त्यो उसलाई थाहा हुन्थ्यो, परमेश्वरले उसलाई बताइदिँदथ्यो, देखाइदिँदथ्यो कुन शत्रुले कसरी मार्ने योजनाहरू बनाउँदैछ भन्ने कुराहरू सबै जान्दथ्यो। त्यति मात्रै होइन, उसलाई परमेश्वरको कति अथाह सुरक्षा छ भन्ने कुरा थाहा थियो। अनि थाहा थियो उसलाई, किनभने उसको आत्मिकी आँखा चाहिँ के थियो, उज्यालो थियो। त्यसैले एक दिन के भएको छ भने उसको नोकर त्यहाँनिर उसको घर कम्पाउन्ड पुरै शत्रुहरूले घेरेको छ चारैतिरबाट। अनि त्यहाँ एउटा नोकर चाहिँ के भएको छ भने अत्तालिन थाल्छ, ओ के भयो, कसो भयो, अब हामी मर्ने भयौँ, यत्रो शत्रुले हामीलाई घेरेको छ चारैतिरबाट, हाम्रो बाँच्ने कुनै आशै छैन भनेर भन्छ। अनि एलिसाले के गर्छ भने त्यो उसको नोकरको निम्ति प्रार्थना गरिदिन्छ। प्रार्थना के को लागि गरिदिन्छ भन्दाखेरि यसले शक्ति पाओस्, यसलाई सुरक्षा दिनुहोस्, यो मान्छे प्रभु तपाईँले बचाइदिनुहोस् भनेर प्रार्थना गर्दैन, यसको आत्मिकी आँखा चाहिँ खोलियोस् भनेर के गरेको छ भने एलिसाले प्रार्थना गरेको छ। अनि प्रार्थना गर्ने बित्तिकै नोकरको आँखा खुल्छ। अनि उसले के गर्छ भने सबै कुरा जान्दछ, ऊ त कति सुरक्षित रहेछ भन्ने कुरा, परमेश्वरको सुरक्षा उसको जीवनमा कति शक्तिशाली रहेछ भन्ने कुरा उसले थाहा गर्छ। अनि ऊ ढुक्क हुन्छ। अनि उसले त्यो मानवीय शत्रु, मानिसले गर्ने आक्रमण, मानव भनौँ न त्यो भौतिक शत्रुहरू त केही पनि होइन रहेछ भन्ने कुरा जान्दछ अनि ढुक्क हुन्छ त्यहाँनिर। त्यसैले अनि अर्को कुरा के हो भने जब मृत विश्वास भइसकेका व्यक्तिहरूले पनि अघि हामीले एफिसीको पुस्तकको 18 अध्यायमा 1 अध्यायको 18 पदमा पढे जस्तै, थाहा गरे जस्तै, भने जस्तै कुन आशाको निम्ति हामीलाई मलाई बोलाइएको हो प्रभुले भन्ने कुरा के गर्न सक्दैन भने थाहा पाउन सक्दैन, किनभने ऊ ब्लाइन्ड, अन्धो छ, होइन, अन्धो छ। त्यो अन्धो भएको कारणले गर्दाखेरि उसले जान्न सक्दैन। त्यसैले पावलले एउटा प्रार्थना के गरेको छ भन्दाखेरि उसको आत्मिकी आँखा चाहिँ के हो, उज्यालो होस् भनेर भनेको चाहिँ के हो भने देख्न सक्ने होस् भनेर चाहिँ प्रार्थना गरेको छ। अब यो लडाइँ पनि एउटा आशा हुने व्यक्तिले मात्रै लड्दछ। यो लडाइँ लडेर किन लड्दैछ भन्दाखेरि उसले आफ्नो विश्वासलाई जीवित राख्नको लागि, आफ्नो विश्वासलाई सधैँ बचाइराख्नको निम्ति, अनि त्यो विश्वास मऱ्यो भने म त्यो फेरि पनि म ख्रीष्टको राज्यमा बचाइँदिनँ अर्थात् बाँच्न सक्दैन, त्यो मृत विश्वासले मलाई बचाउन सक्दैन भन्ने कुरा जानेको कारणले गर्दाखेरि के गर्छ भने आफ्नो विश्वासलाई बचाउनको निम्ति उसले के गर्छ, लडाइँ लड्छ। अनि त्यो लडाइँ चाहिँ पावलले के भन्छ भने तिमोथीलाई उत्तम लडाइँ हो भन्दछ। हालेलुया। त्यो लडाइँ चाहिँ उत्तम लडाइँ हो। आज हामी केही मानिसहरू घबरायो, अर्थात् हामीले एकदमै शक्तिशाली विश्वास गर्ने जस्तो मान्छे, प्रभुमा भरोसा गर्ने जस्तो व्यक्तिमा केही आपद विपद आइलागिहाल्यो भने हाम्रो विश्वासमा चोट लाग्न सक्छ। अरे हो, यति शक्तिशाली विश्वास व्यक्ति त यसरी मर्दो रहेछ भने हाम्रो त विश्वास कमजोर छ, हामी बचाइन सक्दैनौँ भनेर उसले आफ्नो विश्वासलाई छिटै च्यानगारीतिर पठाउन सक्छ, होइन? त्यो तपाईँको त्यो जीवित विश्वासलाई मारेर लाने ती मलामीहरूलाई छिटै नै के गर्न सक्छ भने दिन सक्छ, अर्थात् आत्मसमर्पण गर्न सक्दछ। तर होइन प्रियहरू, हामीले हाम्रो विश्वासलाई बचाउनै पर्छ, किनभने ख्रीष्टको राज्यमा जिउँदो विश्वासको मात्रै के छ, काम छ। आमेन। अनि हामीले उत्तम लडाइँ, अनि यो लडाइँ चाहिँ चान्चुने लडाइँ होइन, योभन्दा उत्तम लडाइँ अर्को लडाइँ हुनै सक्दैन। एकछिनको लागि शरीर र शारीरिक लडाइँ लडेर तपाईँलाई कसैले मारिहाल्यो भने एकछिनको लागि मात्रै हो, त्यो परिवर्तन मात्रै हो। जस्तै गहुँमा मकै जमिनमा रोपेर एउटा दाना थियो, जमिनमा रोपेर ऊ परिवर्तन भए जस्तो मात्रै हो यो शारीरिक मृत्यु। बाइबलले त्यही कुरा स्पष्ट पार्दछ। त्यसैले गर्दाखेरि शारीरिक लडाइँले तपाईँ हार्नुभयो भने तपाईँले चिन्ता नगर्नुहोस्, किनभने तपाईँ आत्मिक लडाइँ चाहिँ परमेश्वरद्वारा तपाईँ विजयी हुनुहुँदैछ भने त्यो विजयी, त्यो लडाइँ चाहिँ अनन्त जीवन दिने लडाइँ हो। अनि त्यसैले अझै हामी यसलाई अझै प्रश्न पार्न चाहन्छौँ। 0 1 अझै हामी प्रश्न हुन्छौँ। यो एफिसीको हामी 17 पदलाई, 17 र 18 फेरि पढ्छौँ। पढिदिनुहोस् त एकजनाले।
कति 17।
एफिसीको 6 अध्यायको 17 र 18 पद 15देखि पढ्यो भने नै हुन्छ।
मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरहो।
आमेन। लडाइँ लड्नको निम्ति त्यसै खाली हात हामी के गर्न सक्दैनौँ भने, अर्थात् सेनाहरू तपाईँ हामीलाई थाहा छ, सेनासँग के हुन्छ भने हतियार हुन्छ, अनि समय अनुकूल हुन्छ त्यो हतियार। हिजो तपाईँको चाहिँ नि दाउद र गोलियत लड्दाखेरि त्यहाँ भाला तरबार यस्तै कुराहरू थिए, तर आज त्यो खालको लडाइँले के हतियारले काम गर्दैन। आज अर्कै खालको तपाईँको यहाँबाट हान्यो भने अर्को कुन कुन ठाउँमा गएर नष्ट गर्ने, भनौँ न अब एकदमै अत्याधुनिक लडाइँ, के अरे हतियारको विकास होइन, त्यस्तो। अनि तर हामीसँग त के छ भन्दाखेरि यो बाइबल सोसाइटीले नै एउटा पत्रिका के अरे क्यालेन्डर निकालेको थियो कि परिवर्तनशील संसारको लागि अपरिवर्तनशील परमेश्वरको वचन, त्यहाँ उनीहरूले आफ्नो क्यालेन्डरमा लेखेको छ। अनि परिवर्तन संसारको लागि अपरिवर्तनशील परमेश्वरको वचन, जो चाहिँ कहिल्यै परिवर्तन नहुने, अति नै शक्तिशाली, त्यो शक्ति कहिल्यै नघट्ने, कुनै कुराले के गर्न नसक्ने, जित्न नसक्ने, त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचन नै हो। अनि त्यो वचन तपाईँ र मसँग हुनैपर्छ। मैले हिजो अस्ति एउटा कुरा गर्दै थिएँ, एकजना उसको श्रीमान मर्यो, श्रीमतीले एउटा वचन पक्रेको रहेछ, हिब्रूको पुस्तकमा त्यहाँ छ, यो 6 अध्यायमै छ। पुनरुत्थानद्वारा आफ्ना श्रीमतीहरूले आफ्ना श्रीमानहरूलाई जीवित पाए भन्ने, त्यो मृत्युलाई, हजुर 11:33 पढिदिनु त हजुर राजकुमार सरले एकचोटि पढिदिनुहोस् त।
11:33।
यो एउटा उदाहरणको निम्ति हामी पढ्दैछौँ र भन्दैछौँ। हजुर, पढिदिनुहोस् राजकुमार सरले।
स्त्रीहरूले आफ्ना मरेकाहरूलाई पुनरुत्थानद्वारा जीवित पाए। अरूहरूले मृत्युपछि अझ उत्तम जीवन प्राप्त गर्नलाई छुटकारा इन्कार गरेर बरु शास्ति भोगे।
आमेन। पुनरुत्थानद्वारा श्रीमतीहरूले आफ्नो श्रीमानलाई जीवित पाए।
जीवित पाए।
यो परमेश्वरको वचन थियो। अनि यो घटना कति सालमा हो त्यो एक्ज्याक्ट त मलाई थाहा छैन, तर त्यो धेरै क्रिस्चियन उसमा चाहिँ संसारैभरि यो भिडियो के भन्छ विभिन्न भाषाहरूमा पनि इन्टरप्रेट गरी गरी मानिसहरूलाई देखाए। यो साँचो घटना थियो। अनि कार एक्सिडेन्टमा मृत्यु भएको, कार दुर्घटनामा मरेको आफ्नो श्रीमान खबर सुन्यो, डक्टरले त्यो उसको श्रीमानलाई मुर्दा घरमा लगेर राख्यो, होइन, राख्यो। तर उसको श्रीमतीले मानेन, किनभने वचनले, प्रभुले यो भन्नुहुन्छ, उहाँको वचनले यो भन्छ, पुनरुत्थानद्वारा आफ्नो श्रीमतीले श्रीमानलाई जीवितै पाए। परमेश्वरले यो भन्नुहुन्छ भने म कसरी डक्टरको कुरामा, कसरी त्यो कार एक्सिडेन्ट दुर्घटनाको कुरामा म विश्वास गरौँ? उसले विश्वासै गर्दैन। उसको दाबी थियो परमेश्वरको वचन। त्यही वचनमाथि गरेको जीवित विश्वासको कारणले गर्दा उसको श्रीमान त्यो भिडियो, त्यो कागज पत्र, त्यो डेथ सर्टिफिकेट सबै चाहिँ के भएको छ भने त्यो सायद मृत्यु भइसक्यो भनेर चाहिँ डक्टरले हेरेको कुराहरू सबै कुराहरू के गरेको फेल गराइदिएको छ। केले भन्दाखेरि त्यो वचनमाथि गरेको जीवित विश्वासको कारणले। यस्तै आज अनेकौँ परिस्थितिहरूसँग हामी जुझ्नुपर्ने हुन्छ, हामी उपस्थिति हुनुपर्ने हुन्छ, खडा हुनुपर्ने हुन्छ, त्यो सामना गर्नुपर्ने परिस्थितिहरू हुन्छ। जब हामी हाम्रो परमेश्वरको वचनलाई दाबी गरेर यो वचन रूपी हतियारलाई हामी प्रयोग गर्छौँ भने मृत्युलाई ढालिदिन सक्छौँ, मृत्युलाई हटाइदिन सक्छ। मृत्यु त्यसको लागि केही पनि होइन जस्तो हुन सक्छ। अनि साँच्ची नै के भयो भन्दाखेरि त्यो स्त्रीले आफ्नो श्रीमानलाई फेरि पनि के पाए भने जीवित पाए। अनि यसैले गर्दाखेरि तपाईँ हामी परमप्रभुमा भरोसा गर्नेहरूलाई कतिले भन्छ मेरो जीवनमा त सबै नराम्रो कुरा मात्रै छ भन्ने सोचाइ कतिलाई हुनसक्छ। तर भजन सङ्ग्रह 34:10 हामीले पढ्यौँ भने, एकचोटि पढिदिनुहोस् त कसैले भजन सङ्ग्रह 34:10 भजन सङ्ग्रह 34:10 अध्यायलाई 10 पदलाई एकचोटि कसेर पढिदिनुहोस् त, के लेखिएको छ त्यहाँनिर?
जवान सिंहहरू कमजोर होलान्, तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन।
हुँदैन, कुनै उत्तम कुराको अभाव हुँदैन। यो कुन व्यक्तिलाई भनेको भन्दाखेरि त्यो मरेको विश्वास भएको, च्यानमा गाडिसकेको विश्वास भएको व्यक्तिलाई भनेको होइन, जिउँदो विश्वास भएका व्यक्तिलाई भनेको हो। यदि साँच्चै नै तपाईँ र मेरो भरोसा गर्ने त्यो सामर्थ्य चाहिँ जीवित छ भने तपाईँलाई उत्तम कुराको, मलाई उत्तम कुराको, परमप्रभुमा साँच्चै नै उहाँलाई खोजी गर्ने र भरोसा गर्नेहरूलाई उत्तम कुराको अभाव हुँदै हुँदैन, हुँदै हुँदैन। यो कुरालाई हामी कहिलेकाहीँ प्रयोग गर्न पनि पर्ने हुन्छ, गर्नुपर्छ। कहिलेकाहीँ तपाईँलाई मानौ तपाईँको गोजी खल्ती रित्तो भयो, ब्याङ्क ब्यालेन्स सकियो, होइन, भाँडामा चामलहरू छैन, मैले यो जीवनहरू बिताएर आएको छु, मलाई पनि यो पद धेरैपल्ट मैले पढेको छु। वचनले त यस्तो भन्छ त, उत्तम कुराको अभाव हुँदैन भने। अनि त्यो उस के भन्छ त्यो वचनमा स्थिर भइरहने हो भने, जिउँदो तरिकाले जिउँदो विश्वास, यदि त्यो भरोसा त्यो व्यक्तिको बचाइराखेको बाँचेको विश्वास छ भने उसलाई चाहिएको उत्तम, फेरि त्यो के भन्छ काम चलाउ सामान मात्रै होइन, त्यो नक्कली गहना जस्तो होइन कि। अब हामीले नि तपाईँको कहिलेकाहीँ म जान्छु यो के के फङ्सन हुँदै, त्यहाँनिर एकजनाले लगभग लगभग 20 तोला जति नै सुन लगाएको जस्तो देखिन्छ कि, तर होइन रहेछ, सबै नक्कली रहेछ क्या। त्यो हेर्दा चाहिँ सुनै जस्तो होइन, सुनै नै। त्यसलाई यसो पनि भन्दो रहेछ, हराएमा डर छैन, सुनभन्दा कम छैन भन्ने कि। त्यो तपाईँले सुन्नुभएको छ, छोरी मान्छेले विशेष धेरै थाहा हुन्छ यो कुरा। तर तपाईँहरूलाई भन्नु होइन, यो सुन्ने तपाईँहरूले सुन्नु भएको छ, कसैले गरेको देख्नु भएको छ भनेर होइन, तपाईँहरूले अभ्यास गरेको कारणले भनेको चाहिँ होइन, तपाईँहरूले कसैले भनेको सुनेको छ भनेर हो। हेर्नुहोस्, हेर्दा सुन जस्तै तर नक्कली। त्यसले त्यो एकछिन त्यो देखावटीपना ऊ मात्रै हो। अनि तर सक्कली तपाईँ र मलाई चाहिँ के हो भन्दाखेरि उत्तम भनेको चाहिँ सक्कली कुरा हो, त्यो काम चलाउ होइन, साँच्चै नै ओरिजिनल। त्यो कुराको अभाव के हुने छैन भने तपाईँ र मलाई हुने छैन। जसको के छैन, के छ भरोसा, विश्वास के छ, जिउँदो छ। त्यो जिउँदो विश्वास भएको व्यक्तिहरूले कसैसँग लाजै नमानी भन्न सक्छ, मसँग सम्पूर्ण कुनै पनि कुराको मलाई अभाव छैन भनेर तिमीले भन्न सक्छ, किनभने उसको विश्वास के छ, जीवित छ। अनि यो मण्डली तपाईँ हामी हरेक जीवित विश्वास भएका मानिसहरू हौँ। अब तपाईँ हामी हरेकले यहाँ छेउमा बस्नेले, जस्तै यहाँ हाम्रो के भन्छ अस्मिताले के अरे यता नानीको नाम रश्मिलाई भन्न सक्नुपर्छ। यो त्यो अघिको पढौँ होइन, यो भन्नुपर्ने हुन्छ है। रश्मिताले अस्मितालाई भन्यो, रश्मिले भन्यो अस्मितालाई, अस्मिता मैले उत्तम लडाइँ लडेको छु, मैले मेरो दौडलाई सिद्ध्याएको छु र मैले मेरो विश्वासलाई बचाइराखेको छु ख्रिस्टमा। अस्मिताले चाहिँ के गर्नुपर्ने हुन्छ भने के अरे रश्मिलाई भन्नुपर्ने हुन्छ, अर्थात् रश्मिले चाहिँ अस्मितालाई भन्नुपर्ने हुन्छ र हाम्रो मनिषाले चाहिँ हाम्रो पवित्रा थापालाई भन्नुपर्ने हुन्छ, मनिषा मैले उत्तम लडाइँ लडेको छु। अहिले हामी उत्तम लडाइँमै छौँ साँच्चै भन्ने हो भने। मैले दौड सिद्धिहालेको त छैन, तर पावलको स्थानमा बसेर भन्नुपर्दाखेरि मैले मेरो दौडलाई सिद्ध्याएको छु र मैले मेरो विश्वासलाई के गरेको छु, बचाइराखेको छु। मैले विश्वास गरेको छु होइन, अब मैले मेरो विश्वासलाई के गरेको छु, बचाइराखेको छु, जीवित राखेको छु। अब हामीले त्यो भन्नुपर्छ, मेरो विश्वासलाई के अरे बचाइ, त्यो मैले विश्वास मात्रै गरेको छु भन्ने होइन, मैले मेरो विश्वासलाई के हो, बचाइराखेको छु। तपाईँ र मेरो विश्वास जीवित छ ख्रिस्टमा। त्यो जीवित विश्वास भएकाहरूले चाहिँ के भन्छ भने डक्टरले मरिसक्यो भनेको भए तापनि, अर्थात् तपाईँ चाहिँ जिन्दगीभरि सधैँभरि मानव तपाईँ रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, म यो चङ्गाई हुन सक्दिनँ भन्ने खालको यदि तपाईँसँग त्यो खालको कुरा आयो भने तपाईँ के छ भन्दाखेरि तपाईँको विश्वास च्यानमा गाडिएको छ, त्यहाँ आशा छैन। तर तपाईँ रोग र बिरामले सताइराखेको भएको भए तापनि, अभावहरूले तपाईँलाई थिचिराखेको भएको भए तापनि तपाईँले ख्रिस्टको वचनलाई पक्रेर यो अवस्था यस्तो भए तापनि र कसैले मलाई यो कुरा भनेको भए तापनि भजन सङ्ग्रह 34:10 चाहिँ के भन्छ भने उत्तम कुराको अभाव त मलाई मनिषा हुँदैन भन्छ भनेको छ प्रभुले मलाई भन्नुभएको छ। म त्यो कुराको अथवा त्यो परिस्थितिमाथि भरोसा गर्दिनँ, त्यो परिस्थितिलाई म विश्वास गर्न सक्दिनँ, तर कसलाई चाहिँ विश्वास गर्छु भन्दाखेरि परमेश्वरको वचनलाई। अनि यो वचनलाई चाहिँ के भन्छ भने अघि हामीले पढ्यौँ, के भन्यौँ, जो चाहिँ मुक्तिको टोप्ला र पवित्र आत्माको तरवारले हो, जो चाहिँ परमेश्वरको वचन हो। यो चाहिँ के हो? तरवार भनेको चाहिँ के हो? हतियार हो, हतियार हो। तपाईँलाई मार्छ भन्नेलाई पनि के, तपाईँलाई हराउँछ भन्नेलाई पनि जित्ने चाहिँ के हो भने परमेश्वरको वचन चाहिँ के हो? हतियार हो, हतियार हो। अनि यो हतियार हामीले भिर्नुपर्छ, परिस्थिति अनुसार सामना गर्नु सक्नुपर्छ। तपाईँको कहिलेकाहीँ हामीले मत्तीको 24 अध्याय पढ्यौँ भने के के कुराहरूको हामीले त्यहाँ सामना गर्नुपर्ने हुन्छ, त्यो के के पत्याउनै नसक्ने कुराहरू त्यहाँ भइरहेको छ। अनिकालका कुराहरू, महामारीका कुराहरू, अन्य भनौँ न सोच्दै नसोचेका कुराहरू। मानव आज हामी यो तरिकाले सरर जिरहेको छ, भोलि अर्कै तरिकाले जिउनुपर्ने फरक परिस्थिति आयो भने पनि हामी घबराउँदैनौँ। हामी केलाई हेरेर घबराउँदैनौँ भने हामी परमेश्वरको वचनलाई हेरेर विश्वास गरेर त्यही वचन नै सत्य हो भनेर नै हामी परिस्थिति चाहिँ सत्य हो, वचन चाहिँ असत्य हो हामी भन्न सक्दैनौँ। परिस्थिति चाहिँ असत्य हो, यो परिवर्तन हुन सक्छ, फेरिन सक्छ, तर परमेश्वरको वचन चाहिँ के हुन सक्दैन, फेरिन सक्दैन। म त्यही नै जिउने हो, त्यही नै रहने हो, त्यही वचनमाथि नै कुद्ने हो, म वचनलाई नै पक्रि नै रहने हो, न्यु खोजिरहने हो त्यो वचनलाई नै। वचनले त यसो भन्छ, मलाई त उत्तम कुराको अभाव हुँदैन, हुँदैन साँच्चै नै। यो कुरा मैले चाहिँ साँच्चीकै गवाही नै मेरो चाहिँ छ के, उत्तम कुराको अभाव नभएको। मैले भनी पनि सकेको छु, मलाई 30,000को आवश्यकता पर्यो, 55,000 जुट्यो, पैसा एक रुपियाँ छैन। कान्छी बहिनीको बिहे आयो, परमेश्वरको वचन पढियो, त्यो आयो, के भन्छ, उत्तम कुराको अभाव हुँदैन भनेर भन्छ वचनले। तर मलाई 30,000को नभएर बिहेमा जान म रोकिएको छु। त्यति बेला हाम्रो रोमिलाको बुवालाई लिएर जानुपर्ने, फेरि थाहा छ रोमिलालाई सायद अलिअलि कता कता, रोमिलाको बुवालाई लिएर म माथि पहाड जानुपर्ने, 30,000 छैन, 30,000 चाहिएको छ। अनि वचन दाबी गयो, तपाईँले यसो भन्नुहुन्छ तर मलाई यो जिरो पकेटमा छैन। परमेश्वरले केही समय पछाडि अचम्म रीतिले कसैले ऋण माग्न पनि नपरिकन, माग्न पनि जान नपरिकन मलाई फिलिप भाइ भन्नुहुन्थ्यो उहाँले, अनि फिलिप भाइ तपाईँ आउनुहोस्, तपाईँको यो पैसा लानुहोस् भनेर मलाई दिनुभयो। प्रभुलाई स्तुति होस्। यो कारण के हो भन्दाखेरि यो बचाइएको बाँचेको विश्वासले, जीवित विश्वास भएको कारणले हो। अनि आज धेरै व्यक्तिहरूको के हो भने प्रार्थना पनि गरिरहेको होला सायद, तर के हो भने कमजोर कमजोर तरिकाले उनीहरूले परमेश्वरको हतियार प्रयोग गरेको छैन भने र त्यो हुन्छ कि हुँदैन भनेर त्यो भनौँ न त्यो मर्न लागेको धिप बत्ती जस्तो धिपधिपे यो खालको होइन, यो खालको नि कहिलेकाहीँ पावर कम भयो भने हुँदो रहेछ, देख्नु भएको छैन, मैले चाहिँ देखेको छु। पावर यो भोल्टेज कम आएको बेलामा यो यस्तो बोल्दैन क्या, यस्तो चकिलो अलिकति धिपधिप धिपधिप बल्छ। अनि त्यो मट्टीतेल सक्नु आँटेको एउटा टुकी हुन्छ, हो त्यो पनि त्यस्तै धिपधिप बल्छ कि, हो त्यस्तो विश्वास होइन, जीवित शक्तिशाली अनि हतियार प्रयोग गर्ने जो चाहिँ परमेश्वरको वचन हो, परिस्थिति अनुसार त्यो हुन आवश्यक छ। अनि यो परिस्थिति मैले दुईटा ठाउँको परिस्थितिको बारेमा कुरा गरेँ, एउटा उत्तम कुरा, एउटा श्रीमतीले आफ्नो श्रीमानलाई मृत्यु घोषणा गरेको डक्टरले, हस्पिटलले त्यो मृत्यु के भन्छ मुर्दा घरमा राखिसकेको श्रीमान भएको भए तापनि परमेश्वरको वचनलाई दाबी गरिरहे, त्यो हतियार उसले प्रयोग गरे, मृत्यु हार्यो, श्रीमान जीवित भयो। अनि हामी साँच्चै नै यो तरिकाले परमेश्वरको वचनमाथि स्थिर रहिरहने हो भने तपाईँ हाम्रो जीवनमा पनि यो कुराहरू हुन्छ, यो घटनाहरू हुन्छ, सत्य कुरा हो। अनि त्यो सत्य कुरा अनि यो उपयोग चाहिँ कसले गर्छ भन्दाखेरि बचाइएको विश्वासले र जीवित विश्वासले मात्रै गर्न सक्दछ। हुन्छ, प्रभुलाई स्तुति होस्। छोटो समय, मलाई लाग्छ तपाईँहरूले केही न केही कुरा बुझ्नुभयो होइन। म वचनको लागि आज तयारी पनि थिएन, म तपाईँको किनभने वक्ता अर्कै आउँदै हुनुहुन्थ्यो। अनि अहिले बिहान त्यो पनि अत्यन्तै कामहरूको बिचमा, त्यति मात्र होइन धेरैजनालाई उत्साह दिनुपर्ने, सान्त्वना दिनुपर्नेको बिचबाट मलाई यही दुईवटा खण्ड परमेश्वरले प्रभुले देखाउनु भयो। प्रभु आज म मण्डलीमा के लिएर जाने भनेर भनेको ठ्याक्कै दोस्रो तिमोथी 4:7 पद प्रभुले मलाई फ्याट्टै दिनुभयो। अभिषेकलाई यो गर त्यो गर म भन्दै थिएँ, म फेरि प्रभुको वचन प्रभुलाई पनि मनमनमा प्रार्थना गरेर सोधिरहेको थिएँ। यही बाण फिलिप भने जस्तो मलाई लाग्यो अनि मैले यही बाँडेँ। मलाई लाग्छ हामी आशिषित भएका छौँ। छोटो प्रार्थना गरौँ। प्यारो प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ। हामी सबैलाई प्रार्थना गर्छौँ परमेश्वर पिता, अनि एक एकको जीवनमा अब वचन मनन गर्ने, वचन परमेश्वरको यो हतियार हो भन्ने कुरा उहाँहरूको समझमा आएको होस्। अनि जुन हतियार चाहिँ त्यो कमजोर होइन, त्यो अहिले मानिसले बनाएको ठुलो ठुलो आणविक बमहरूभन्दा पनि मानिसले बनाउनै सक्दैन त्यति शक्तिशाली हतियार जो चाहिँ परमेश्वरको वचन हो। अनि हामी एक एकले आजदेखि धारणा गर्न सकौँ, त्यही वचनमा स्थिर भएर त्यहाँ जस्तो सुकै परिस्थितिहरू त्यहाँ खडा भएको होस्, हुँदैन केही नै जस्तो वचन नदेखिए तापनि त्यही वचन सत्य हो। त्यही वचनले नै सबै कुरालाई पराजित गर्न सक्छ, जित्न सक्छ भन्ने जीवित र साँचो विश्वास हामी एक एकको जीवनमा आएको हामी प्रार्थना गर्छौँ। सम्पूर्ण एक एक मण्डलीको हृदयमा त्यो कुरा आउन सकेको होस्। यो घडी कुनै व्यक्तिहरू कुनै पनि समस्याहरूबाट गुज्रिरहेको यदि छ भने पनि उनले परमेश्वरको वचन त्यो समस्यालाई जित्ने विषयमा उसलाई दिइयोस्, बुझ्न सकोस् अनि त्यही माथि ऊ स्थिर रहन सकोस् र उसले आशा गर्न सकोस्, भरोसा गर्न सकोस्। त्यो वचनले यो उसको सम्पूर्ण खाले समस्याहरू पराजित हुँदछ अनि ऊ चाहिँ त्यो समस्याबाट निस्किएर फेरि पनि नयाँ तरिकाले आफ्नो जीवन ख्रिस्टमा अगाडि बढ्न सक्दछ। अर्थात् फेरि नयाँ कुराहरू उसको जीवनमा, नयाँ आशाहरू उसको जीवनमा आउँदछ भन्ने कुरा उसको जीवनमा आएको होस्। म प्रार्थना गर्छु। यो छोटो वचनको लागि म प्रभु तपाईँलाई धन्यवाद दिन्छु। सबै कुराको लागि धन्यवाद। हालेलुया। अनि आज हाम्रो विश्वास मरेको कारणले हामी परमेश्वरको आज्ञा पालन गर्ने कुराहरू हुनसक्छ, हामी अगौटे फल लाने कुराहरू हामी हुनसक्छ, हामी प्रभु हामी दशांश इमान्दार साथ परमेश्वरमा दिने कुराहरू हुनसक्छ, हामीले प्रभुलाई पहिलो स्थान दिने कुराहरू हुनसक्छ, हामीले अरूलाई हाम्रो गवाही केही न केही मात्रामा सुनाउनुपर्छ, अर्थात् हुनसक्छ हामी ख्रिस्टको साक्षी बन्नुपर्छ। यो धेरै कुराहरू, यो सबै कुराहरू जब हाम्रो विश्वास मर्दछ अनि हामी त्यो केही जस्तो हुँदैन, तर जीवित विश्वास भएकाहरूलाई त्यो आज पनि उसले आफ्नै तरिकाले अझै प्रभावकारी ढङ्गले गर्दछ। हुनसक्छ यो घडी कसैको प्रेम ख्रिस्टमा भएर प्रेम सेलाइरहेको हुनसक्छ। प्रार्थना गर्छु फेरि पनि त्यो ठाउँमा त्यो प्रेम, त्यो ख्रिस्टको प्रेम चाहिँ उनीहरूको जीवनमा जीवित भएर, सक्रिय भएर, शक्तिशाली भएर अगाडि बढ्न सकोस् अनि मरेको छ भने फेरि नयाँ तरिकाले फेरि त्यहाँ नयाँ तरिकाले आउन सकोस्। म प्रार्थना गर्छु। धन्यवाद सबै कुराको लागि येशू ख्रिस्टको नाउँमा, आमेन।